नमस्कार अनि हार्दिक स्वागत छ कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित Kamal Bazaar media, KBM TV online, Kamal Bazaar Dainik .com र विभिन्न फेसबुक पेजहरूसँगै रेडियो केबीएम एफएम 89.9 मेगाहर्जबाट हामी विशेष कुराकानीमा उपस्थित भएका छौँ। सँगै हामी यहाँको वस्तुस्थिति देखाउनका लागि तपाईँको माझमा उपस्थित भइराख्दा आज हामी यस क्षेत्रकै असमकै तल्लो भैँसेली क्षेत्रको निकै नै प्रख्यात मेला केदारनाथ मेलामा छौँ र जामामा आइपुगेका छौँ। कमल बजार नगरपालिका वडा नम्बर 7 जामामा आइपुग्दा यहाँ निकै नै रमाइलो भइराखेको छ। बिहानी प्रहरमा यो खेल भइराखेको छ। आज कार्तिक 29 गते बिहान हामी यो रिपोर्टिङ गर्दैछौँ र यहाँको वस्तुस्थिति पनि तपाईँको माझमा देखिरहेका छौँ। पछाडिको खेलको दृश्य परिदृश्य पनि तपाईँले देखिरहनु भएको छ। हामी खेल त तपाईँलाई देखाउने नै छौँ, अन्य समयमा पनि खिचेका छौँ, तर यहाँका विभिन्न क्षेत्रका व्यक्तित्वहरू जो सांस्कृतिक क्षेत्रमा विभिन्न भूमिकामा हुनुहुन्छ, कोही कलाकारिता क्षेत्रमा हुनुहुन्छ, कोही लामो समयदेखि यही गायन अथवा देउडालाई जगेर्ना गर्नुपर्छ भनेर मौलिक संस्कृतिलाई जगेर्नाका लागि लागिराख्नु भएको छ र यहाँका स्थानीय व्यक्तिहरूसँग पनि केही कुराकानी छोटोमा गर्नेछौँ। अझ यहाँलाई जानकारी गराउँ, असमको मात्र होइन, यो सुदूरपश्चिम र राष्ट्रले नै एकदमै महत्त्वपूर्ण रूपमा उहाँलाई चिनेको छ र लामो समयदेखि यस क्षेत्रका चर्चित व्यक्तित्व देउडा गायक राजाराम भाटको पनि यहाँ विशेष उपस्थिति रहेको छ र उहाँसँग पनि छोटो कुराकानी गर्ने हाम्रो प्रयत्न रहनेछ। र उहाँले जसरी वर्षौँदेखि संस्कृति जगेर्नाका लागि थुप्रै गीतहरू रेकर्ड गरेर यो कुना कन्दरामा छर्नु भएको छ र अहिलेको यो संस्कृतिका विषयमा र पहिले उहाँले सङ्घर्ष गर्दाखेरिका कस्ता खालका परिस्थिति थिए त्यस विषयमा पनि छोटो कुराकानी गर्नेछौँ। उहाँलाई हामी सिनमा देखाइदिनलाई क्यामेराम्यानलाई आग्रह गर्न चाहन्छु। सर, एकैछिन यता आइदिन आग्रह गरेँ। यहाँलाई हार्दिक स्वागत छ राजाराम भाटज्यू, हाम्रो कमल बजार मिडिया केबीएम टिभी अनलाइनमा।
धन्यवाद कार्यक्रम सञ्चालक हिक्मत बहादुर नेपालीज्यू र यो केबीएफएम सुनेर बसिरहनुभएका सम्पूर्ण
हजुर हजुर,
दर्शक महानुभावहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
यहाँसँग कुराकानी गरौँ भनेर केही दिन अगाडिदेखि नै थियो, तर संयोगले आज जामाको यो केदार माडुको यो पवित्र भूमिमा कुराकानी गर्नु रहेछ र संयोगले आज बिहान तपाईँसँग कुराकानी गर्ने मौका मिलेको छ। धेरै खुसी पनि लागिरहेको छ। कस्तो पाउनुभयो हुन्छ? हिजो साँझदेखि नै तपाईँ यहाँ हुनुहुन्छ। हाम्रो यो मौलिक संस्कृतिभित्रको देउडा कल्चरलाई पनि यसले उठान गरेको छ। सँगै हामी खला नाच्ने हामीले त्यो पनि हेऱ्यौँ साँझ। धेरै वर्षपछि होला सायद तपाईँ यो भूमिमा हेरिराख्नु भएको। विगतको कुरा र अहिलेको कुरालाई कसरी सम्झिराख्नु भएको छ, के छ?
विगतको भन्दा केही फरक पनि छ अहिले, पहिलेको जस्तो अब खासै हुँदैन।
हजुर
तैपनि हाम्रो संस्कृति हो, हाम्रो परम्परा। अब मैले पनि अहिले धेरै वर्ष भयो यो, म यही ठाउँको मान्छे, अहिले धेरै वर्षपछि म आज यहाँ आएको छु र ज्याहोस् अब कमको उपस्थिति भए तापनि हर्ष उल्लासका साथ सबैले यहाँ एउटा खेलिरहेका छन्, तपाईँहरूले देखिरहनु भएको छ, रमाइलो छ, मलाई पनि खुसी लागिरहेको छ आज।
हजुर हजुर हो हजुर। पक्कै पनि पहिले व्यापक रूपमा सहभागिता हुन्थ्यो भन्ने यहाँको कुराले पनि केही देखाएको छ, हामीले पनि त्यो देखेका थियौँ। तर अहिले न्यून उपस्थिति भए तापनि केही केही व्यक्तिहरू संस्कृति जगेर्नाका लागि लाग्नुपर्छ है भनेर लागिराख्नु भएको छ। तर लोप हुँदै गयो भन्ने खालको एउटा चिन्ता चासो पनि छ। तपाईँले एक किसिमले जतिखेर गीत रेकर्ड गर्दाखेरि त्यो बेलाको एउटा चाप र अहिलेको यो परिदृश्य बिल्कुलै फरक पाउनु भएको छ। अहिलेको यो सङ्गीत बजार मार्केट पनि थुप्रै किसिमको फरक आइसकेको छ र त्यो परिस्थिति र अहिलेको परिस्थितिमा यो संस्कृतिको जुन पुस्तान्तरणको कुराहरूमा के कस्तो पाउनु भएको छ? जे पहिलेको स्वरूप अनुसारै आएको छ कि अहिले फरक पाउनुभयो?
पहिलेको भन्दा फरक छ, मैले अघि पनि भने।
हो
अहिले अब केही अब यहाँ बस्ती पनि अहिले कमी भएका कारणले होला त्यति साह्रो मान्छे गाउँमा छैनन् होइन।
हजुर
अझै पनि मान्छेले एउटा बिर्सेका छैनन् आफ्नो परम्परा।
हजुर, पक्कै पनि।
रमाइलो छ।
केही दिन अगाडि यहाँले ढकारीको देवकोटमा प्रस्तुति राख्नुभएको थियो, त्यो हामीले हाम्रो च्यानलहरूमा राख्दाखेरि थुप्रै दर्शकहरूले हेर्नु भएको छ, लाखौँले सेयर पनि गर्नुभएको छ होइन, हेर्नु भएको छ। यो आजको यो विशेष सन्दर्भ चाहिँ कुराकानी हाम्रो लोक संस्कृतिकै कुराहरूतिर लागौँ। जस्तो हाम्रो यो देउडाभित्र पनि जस्तै तपाईँले गायन गर्दाखेरि त थुप्रै किसिमका गीतहरू ल्याउनु भएको छ, जस्तो भनौँ न चर्चित भएकाहरू थुप्रै छन्, बम्बईको खबरदेखि लिएर अहिलेसम्म कर्णालीको पुलदेखि लिएर अहिले नयाँ नयाँ गीतहरूसम्म थुप्रै किसिमका गीतहरू रेकर्ड गर्नुभएको छ होइन। यहाँकै कुराहरू मौलिकलाई त समेटेर रेकर्ड गर्नुभएको।
छ। कतिको चाहिँ यहाँको मौलिकतालाई आफूले जीवनभर त्यति रेकर्ड गरेका गीतहरूमा समेटे जस्तो लाग्छ आफूलाई चाहिँ?
देउडा भन्नाले
हजुर, थुप्रै किसिमका छ।
देउडा गीतहरूमा पनि छुट्टा छुट्टै विशेषताहरू छन्। जस्तै होरी धमारी,
हजुर
यो खासै गरी न्याउले खेल हो, यसलाई न्याउले नै भनिन्छ।
हजुर हो
अनि होरी धमारीका
हजुर
त्यसमा जुन देउडा गाइन्छ त्यसमा कुनै राजा रजौटाहरूका बारेमा व्याख्या गरिएको हुन्छ भने त्यसमा माया प्रीतिदेखि लिएर सुख दुःखका कुराहरू यसमा समावेश गरिएका हुन्छन्।
हजुर हजुर
देउडा गीतका
हजुर
छुट्टा छुट्टै विशेषताहरू छन् र
हो। यो गायन देउडा र यो जुन न्याउले खेलको कुराहरूमा अलिकता फरक छ, तर केही केही कुराहरू चाहिँ अब सवाल जवाब चाहिँ त्यहाँ पनि हुने गर्थ्यो, जस्तो दोहोरो गाउनु पर्दाखेरि त।
सवाल जवाब त हुन्छ नि, सवाल जवाब त हुन्छ नै, सबैमा हुन्छ सवाल जवाब।
हजुर, यहाँले त थुप्रै कथाहरू पनि, कथा भन्दा पनि धेरैका जस्तो अब सासु बुहारी उदाहरणका लागि अन्य अन्य त्यस्तै कथा समेटेर, जस्तै अस्ति नै नयाँ प्रस्तुतिमा यो मदिरा सेवन गर्दाखेरिको परिस्थितिका परिणामका कुराहरूका लिएर गीत पनि बनाउनु भएको थियो होइन। थुप्रै किसिमका बनाउनु भएको छ। त्यसमध्ये आफैले चाहिँ जुन बजारमा ल्याएको कुराहरू सबैभन्दा बढी चलेको कुरा आफैले मन परेको पनि त्यसमध्येको हुन त सबै आफ्नो सिर्जना त सबै मनपर्छ। के छ, कुन कुन चाहिँ सम्झिनुहुन्छ यति बेला जस्तो?
भनिन्छ हरेक आमालाई आफ्नो सन्तानप्रतिको माया उत्तिकै नै हुन्छ अरे।
हजुर
जति पनि मैले गीतहरू गाएको छु, सङ्घर्ष गरेर बनाएको छु, सबै मेरो लागि अब सबै राम्रो छन्, तर बढीभन्दा बढी
हजुर
मेरो रियल घटना पनि हो बम्बईको खबर, सबैले मन पराइदिएको र राजाराम भाट भनेर चिनाउने बम्बईको खबर गीत एल्बम हो।
हजुर हो, पक्कै पनि।
त्यसैले अब सबैभन्दा बढी
जस्तो यहाँका थुप्रै गीतहरूमध्ये मलाई पनि मनपर्ने चाहिँ घोडाघोडी ताल लगायतका गीतहरूको एउटा त्यो लय अथवा तपाईँको गायनीले एकदमै छुन्छ अहिले पनि होइन। त्यो एउटा क्यासेटको जमानामा जुन गाउनु भएको थियो तत्कालीन समयमा जुन किसिमले चाहिँ बजारमा जानुभएको थियो, अहिले हेर्दा हेर्दा बिचमा सिआरबिटी पिआरबिटीको कुरा, सिडीको कुरा होइन, त्यसभन्दा यता डिजिटल मार्केट अहिले युट्युबको जमानामा आइपुग्दाखेरि कस्तो लाग्छ? समय त एउटै नरहँदो रहेछ होइन। त्यति बेला त हामी त अब हामी भर्खरै जन्मिँदा तक तपाईँ गीत गाएर रेकर्ड गरिसक्नु भएको थियो होइन। त्यो कुरादेखि लिएर अहिले त थुप्रै किसिमको यो प्रविधिमा पनि परिवर्तन आयो, यसले कस्तो प्रभाव पार्छ संस्कृतिमा?
यो एउटा समयको माग हो।
हजुर
समय अब यो प्रवृत्ति चेन्ज भयो। त्यति बेला अब क्यासेटको जमाना थियो, तर मैले त अब क्यासेटको जमानादेखि अहिलेसम्म जाओस् निरन्तरता दिइरहेको छु र गाइरहेको छु।
हजुरले निरन्तरता दिइराखेको छु भन्दै गर्दा अब पहिले जति तपाईँहरूका गीतहरू बजारमा आउँथे त्यो मात्रामा चाहिँ अहिले आउन सकेको छैनन् होला नि, त्यसका पछाडि पनि थुप्रै कारणहरू होलान् होइन। पहिलेको जसरी बजारमा तपाईँको नयाँ नयाँ गीतहरू आउन सकेका छैनन् नि, नयाँ नयाँ कलाकारहरूका अलि फरक फरक खालका गीतहरू आइरहेका छन्, यस विषयमा के भन्नुहुन्छ?
नै मेरो पनि आउनेवाला छ, अब छिट्टै बजारमा ल्याउने तयारीमा छु।
हजुर, पक्कै पनि सफलताको शुभकामना छ, नयाँ आओस् होइन। तपाईँलाई पहिल्यै दर्शक श्रोताले जति मन पराउनु भएको थियो अहिले पनि तपाईँको आवाज सुन्नलाई त्यत्तिकै नै आतुर हुनुहुन्छ।
हजुर,
कहिलेसम्म आउँछ होला जो नयाँ गीतको कुराहरू आउने भनेर खबर गर्नुभएको छ जस्तो यो?
म 1-2 महिनाभित्रै नयाँ गीत बजारमा ल्याउनेछु।
हजुर, होइन, अब यो सन्दर्भ संस्कृतिसँगै जोडिएर तपाईँसँग लामो समय कुराकानी गर्न पाएको हुँदा थुप्रै कुराहरू छन् दर्शक श्रोतालाई जानकारी गराउनु पर्ने अथवा अपेक्षा उहाँहरूको पनि छ। जस्तो अहिलेसम्म राजाराम भाटले कति गीत गाउनुभयो त होइन? अब हामीले त अलिअलि के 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 सुनेको छौँ होइन, तर त्यो कुरा त तपाईँलाई अहिले केही न केही अवगत होला, केही कुराहरू बिर्से पनि के कति गीतहरू रेकर्ड भएको छन् होला तपाईँको?
मैले अहिलेसम्म 500 वटा भन्दा बढी गीत गाइसकेँ।
हजुर, त्यसमा देउडा नै छ, प्राय एकल भाका पनि छ, ठाडी भाका छ होइन, सबै खालको छ।
हजुर, सबै छ। देउडा भन्नाले त्यो यो देउडा पनि लोक अन्तर्गत नै पर्छ, लोक देउडा हो,
लोक। हजुर, हजुरको त अझ लोक गायिकाहरूसँग पनि धेरै गीतहरू हिजो मैले अहिले चाहिँ अर्काइमा युट्युबमा राख्नु भएको छ। पुराना पुराना गीतहरू त पूर्वेली क्षेत्रतिर उदयमान कलाकारहरूसँग पनि गीत गाउनु भएको छ धेरै होइन?
गाएको छ। हजुर,
हजुर, ती लोकगीतहरू नै भन्नुपर्छ त्यसलाई पनि केही न केहीमा।
सबै लोकगीत।
यी लोक संस्कृतिभित्र हाम्रो न्याउले खेलको भूमिका कहाँनिर पाउनु भएको छ? जस्तो अरू पूर्वतिर लोक भाकाको जति सवाल जवाफ हुन्छ त्योभन्दा अझ यसभित्रको गहिराइ थुप्रै छ। न्याउले खेलभित्र पनि सवाल जवाफ ठाउँको ठाउँ यहाँ गिदाउडाहरू भनिराखेका हुन्छन्, तपाईँले पनि थुप्रै ठाउँ खेल्नु भएको छ होला। यसको चाहिँ महत्त्वका विषयमा थोरै बोलिदिनु न।
यो देउडामा त बुझेपछि धेरै अर्थ लाग्छ, जति यसमा लाग्छ त्यति अनि यो लोकगीतमा लाग्दैन
हजुर,
जस्तो मलाई लाग्छ।
पक्कै पनि हामी अर्को दिन कुनै सन्दर्भ स्टुडियोमा अनि यस विषयमा गहन छलफल गरौँला। आज चाहिँ हामी सन्दर्भ यो खेलतर्फ पनि छ होइन, अरू अरू कुराहरू पनि छ, केही थप व्यक्तिहरूका केही भनाइहरू पनि लिनुपर्नेछ स्थलगत रिपोर्टिङमा भएको हुनाले। जस्तो राजाराम भट्ट भन्ने बित्तिकै हामी पछिल्लो पिँढीहरूलाई एक किसिमको छुट्टै गर्व लाग्छ। हाम्रो कमल बजार नगरपालिका, त्यहीमा पनि वडा नम्बर 7 क्वालेखमा यहाँको जन्म भएर त्यहाँ हुर्किनु भयो, पछि परिस्थिति अनुसार थुप्रै ठाउँमा जानुभएको छ। त्यो कारणले गर्दाखेरि नि अहिले भूगोलले जहाँ भए पनि यो गाउँठाउँको अहिलेको माहौल जुन किसिमको देखिराख्नु भएको छ, यो युवा पिँढीहरूलाई यहाँको एउटा अग्रज कलाकारको हिसाबमा के सुझाव सल्लाह दिन चाहनुहुन्छ?
युवा पिँढीहरूले पनि हाम्रो परम्परालाई, हाम्रो लोक संस्कृतिलाई भुल्नु हुँदैन, यसको जगेर्ना गर्नुपर्छ, यसको संरक्षण गर्नुपर्छ भनेर भन्न चाहन्छु। किनभने हाम्रो एउटा कर्तव्य हो, हाम्रो दायित्व हो भन्न चाहन्छु।
अब यति कुराकानी गरिसकेपछि हाम्रा दर्शकहरूले जति तपाईँको थुप्रै तपाईँहरूले सुनिराख्नु भएको छ, क्यासेटबाट सुन्नुभयो होला कुनै बेला, अहिले युट्युबमा अथवा अरू अरू तरिकाले त सुनिरहनु भएको छ, कलाकारले विभिन्न कार्यक्रममा प्रस्तुतिकरण दिँदै गर्दा पनि सुनिराख्नु भएको छ यो युट्युबहरूमा, तर यो फिल्डमा आइराख्दा थोरै यो कुराकानीकै सन्दर्भमा केही न केही यहाँबाट अपेक्षा गरिराख्नु भएको छ होला दर्शकहरूले। थोरै आफ्नो चर्चित गीतहरूमध्ये एक दुईवटा टोका थोरै चाहिँ गुनगुनाइदिनुहोस् न। अब यहाँ वरिपरि थुप्रैले हेरि पनि रहनु भएको छ, तर हामी चाहिँ दर्शक र श्रोताहरूका लागि थोरै चाहिँ केही कुराहरू।
ल ठिक छ, सानो ठाडी भएको सुनाउँछु है त।
हजुर हजुर हजुर
कोइरेल फुल्या वन सागिना फुललाई नहुने कि कोइरेल फुल्ने वन, यति डुले मन ठगान बस्दैन क्यान, यति डुल्ने मन, यति डुल्ने मन ठगान बस्दैन क्यान, यति डुल्ने मन।
हजुर, यति डुल्ने मन ठगान बस्दैन किन, यति डुल्ने मन। निकै नै मिठो ठाडी भाका हामीले सुन्यौँ। वास्तवमा यो एउटा कालजयी छ भाका, जति सुनौ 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 लाग्छ। यो जति बेला तपाईँले सायद रेकर्ड गर्नुभएको धेरै वर्ष अगाडि नै हो यो होइन, यो चर्चित गीतलाई रेकर्ड गर्दा कहाँ कहाँ परिदृश्यहरू यसो सम्झिनुहोस् न, कस्तो त्यो बेला कहाँ कहाँ रेकर्ड भएको थियो, कसरी यो गीत लेख्नु भएको थियो, आफैले रचना गर्नुभएको थियो होला सम्भवतः।
यो घोडाघोडी ताला भन्ने एल्बममा गाएको थिएँ मैले।
हजुर
यो 58 59तिर रेकर्ड गराएको मैले काठमाडौँ रिमा रेकर्डिङमा, जसमा नारायण रायमाझीको स्टुडियो थियो, त्यति बेला रेकर्ड गराएको।
हजुर हजुर हजुर। यो साधना नै होला सायद, यति बेलाको जस्तै स्वर अझै पनि होइन, यो पाको उमेरमा आइसक्दा पनि लगभग लगभग सेम उस्तै उस्तै दुरुस्तै आइराखेको छ। यसमा के तत्त्वले प्रभाव पार्छ होला स्वर गायन कुराहरूलाई यथावत राख्नका लागि चाहिँ?
एउटा कुरा त रियाज पनि गरिराख्नुपर्ने हुन्छ र सबै कुरामा अब किनभने आफ्नो यो सम्पत्ति हो, सम्पत्तिलाई हामीले साँचेर राख्यो भने साँचिन्छ पनि, जथाभावी गऱ्यो भने अब बिग्रिन्छ पनि।
हजुर हजुर हजुर। अहिले हजुरको पछिल्लो समयमा स्वास्थ्यले एकदम केही कुराहरू समस्या आइराखेको छ, साथ दिइराखेन, यसले चाहिँ अलिकता यस क्षेत्रमा आफ्नो कलाकारिता क्षेत्रमा पनि केही अप्ठ्यारो परिस्थिति आइराखेको भन्ने कुराहरू बाहिर आइराखेको छ होइन, अहिले कस्तो महसुस भइरहेको छ आफूलाई, के छ अवस्था यहाँको चाहिँ दर्शकहरूले?
अवस्था गाह्रो गाह्रो छ अहिले, अब औषधि खाइरहेको छौँ, तपाईँहरूलाई थाहा छ, अब दुइटै मृगौलामा समस्या आएर अहिले औषधि सेवन गरिरहेको छु।
हजुर हजुर
अहिले त्यति राम्रो छैन स्वास्थ्य भन्नुपर्दा।
हजुर, हुन्छ कलाकारज्यू, यहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि भन्न चाहन्छु। हामी हाम्रो एउटा गहन सम्पत्ति, राष्ट्रकै एउटा तपाईँ गहन स्रष्टा पनि हो होइन, त्यसैले यहाँको शीघ्र स्वास्थ्य लाभको कामना भएर यहाँका सिर्जनाहरू दर्शक श्रोतामाझ फेरि पनि आइराख्नु त्यो शुभेच्छा पनि भन्न चाहन्छु। धेरै लामो समय कुराकानी गर्नु पनि अब यहाँको स्वास्थ्यले त्यति ध्यान नदिएला जस्तो लाग्छ होइन, किनभने हामी त्यो बुझ्छौँ। त्यसैले अर्को सन्दर्भ संयोगमा छोटो कुराकानी फेरि पनि जोडौँला। आजलाई कुराकानीमा जोड दिनुभयो, हाम्रो दर्शक श्रोतालाई यो जामाको केदार मेलाको विजयमा रहेर कुराकानी गरिदिनु भयो, धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ जुन केही कुरा राख्ने अवसर दिनुभयो। तपाईँ हिक्मत नेपाली लगायत केबिएफएम सुनेर बसिरहनुभएका सम्पूर्ण मेरा लाखौँ लाख मेरा सिर्जित गीतहरूलाई मन पराइदिने लाखौँ लाख श्रोताहरूलाई म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। जुन गीतहरूलाई मन पराइदिनु भएको छ, आगामी दिनमा पनि यस्तै माया पाइरहनेछु भन्ने आशामा छु।
हजुर, ए हस्, ठिक छ, ठिक छ,
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हामीले रेडियो केबिएम एफएमबाट पनि यो संवादलाई प्रसारण गर्नेछौँ र हाम्रो केबिएम टिभी अनलाइन र कमल बजार दैनिक .com बाट भिडियो पनि खिचेका छौँ, यसलाई पछि पनि मिलाएर राख्नेछौँ। सुनेर हेरेर धन्यवाद, सबैलाई साथ दिनुभयो र हाम्रो कलाकारज्यूको भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनुहोला, सेयर गरिदिनु होला भन्दै म प्रस्तुता हिक्मत नेपाली पनि बिदा हुन चाहन्छु। नमस्कार।